हेलो, हाम्रा यस संघका उपाध्यक्ष श्री सिचुङ लामाज्यूलाई पनि, चन्द्र आलेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक आग्रह गर्न चाहन्छु। र सम्पूर्ण सहभागी खेलाडी र यस संघका पदाधिकारीहरू, सदस्यज्यूहरू,
तपाईँहरू हान्न चाहनुहुन्छ भने
निशाना खेर गएको छैन। उहाँको अलिक कमजोर प्रहार।
होइन, फिर्ता आयो त तपाईँको त।
अब हेरौँ हाम्रो रासपा सभापतिज्यू, म हार्दिक आग्रह गर्न चाहन्छु किनकि यो तेस्रो पारा छोड्नुहोस् अब।
हामीले यो आर्चरी चाहिँ एउटा जाति, एउटा विशेष वर्गसँग सम्बन्धित हो कि भन्ने अनुभूति भएको छ र यहाँहरूले आफ्नो कला, संस्कार र संस्कृतिलाई खेलकुदको माध्यमबाट पनि प्रस्तुत गर्नुभएको छ। तपाईँले आफ्नो संस्कार संस्कृति पनि जोगाउनु भएको छ। म यहाँहरूप्रति अत्यन्तै आभारी छु। यो संस्कार संस्कृति जोगाउनु तपाईँ हाम्रो धर्म कर्तव्य पनि हो। यही शुभकामना व्यक्त गर्छु र तपाईँहरूको यो खेल सदा सदा नै यसरी नै बढ्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस् भन्ने कामना व्यक्त गर्दै म खाँदबारी नगरपालिकाको तर्फबाट र मेरो सिङ्गो खाँदबारी नगरपालिकाको तर्फबाट र मेरो वडाको तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्दै मेरा भनाइलाई यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
राम्रो प्रहार ददु, राम्रो प्रहार,
पश्चिमतिर चाहिँ बढी रहेछ क्या।
फेरि प्रहार, राम्रो प्रहार 50।
भेट्यो भेट्यो।
यसपछि नामुची नामुची पानदेनको प्रहार हेरौँ, राम्रो प्रयास, तयारी अवस्थामा रहनुहोला। झन्डैले झन्डा टिम तयारी अवस्थामा रहनुहोला। त्यसै गरेर पिबु रिदाक टिम पनि तयारी अवस्थामा रहनुहोला। त्यसै गरी किमाथाङका भोटखोला एक किमाथाङका खेलाडीहरू पनि तयारी अवस्थामा रहिदिनुहोला। त्यसै गरी खाँदबारी भोटे समाजका खेलाडीहरू पनि तयारी अवस्थाको सशक्त प्रहार हुन सक्छ। दोस्रो प्रहार राम्रो प्रहार आइसकेछ। दोस्रो प्रहार हेरौँ, सही अङ्कमा हुन सक्छ। निसु 20। खेलाडीले 10 अङ्क प्राप्त गरिसक्नु भएको छ। फेरि दोस्रो प्रहार, राम्रो प्रहार, निसु 20 अङ्क। राम्रो नभन्दै नभन्दै 20 अङ्क आउन सक्छ सम्भावना। नभन्दै यो प्रतियोगिताको निकै सशक्त टिम। राम्रो प्रहार 20 अङ्कमा निसु 20। व्यवसायी गाप्ताक होटखोला छार सिब्रुङका खेलाडीहरू खेल मैदान प्रवेश गरिदिनु होला। यो प्रतियोगिताको सिब्रुङ ज्यावासरी गाप्ताकका टिम क्याप्टेन तेम्बा भोटे प्रहार गर्दै हुनुहुन्छ। हेरौँ खेलको नतिजा उल्टाउने क्याप्टेनको हातमा हुन्छ। क्याप्टेनको प्रहार राम्रो हुन सक्छ। हुन सक्छ। गाप्चु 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 ज्यादाम्बा 100 100। हेरौँ राम्रो प्रहार, राम्रो प्रहार, गाप्चु नभन्दै गाप्चु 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 50 10 10। यस पछाडि देवन्द्र आलोक थिलोक जाक्सुरमे तिङसिउल खेलाडी फङ्गाउलाङ्ने जुप्पर यङमे हेरौँ। आलोक थिलोक कार्यक्रम हुन्छ। चिदर भनेको मालिङ्गो राखेर, मालिङ्गोमा पैसा राखेर जोखना हो। यो वर्षको कसले कुन चाहिँ नयाँ वर्ष पहिला फुट्यो भने, फुटाइयो भने त्यो फुटाउनलाई यो नगद पुरस्कार र अनि शुभ मानिनेछ भने पुरानो वर्षको यतातिर रहेको जुन उत्तरतर्फ रहेको बाँस पाइला फुटायो भने त्यो चाहिँ अलिकति यो वर्ष केही खरेडी हसिना पर्न सक्छ भन्ने हाम्रो पौराणिक मान्यता रहेको छ भने यो सँगसँगै यसमा यो तीर खेलको इतिहास पनि जोडिएको छ र तीर खेलको इतिहास भरे इतिहास पनि यो फुटाइसकेपछि यसलाई एकजनाले यसलाई भट्टाउनेछ र अरूले चाहिँ यसको हो हो भनेर एकदम सबैले साथ दिनेछ। लो सम्भ ल फटाफट हान्नु होला, फटाफट हानिदिनु होला, लोसाम्बाको टिमले फटाफट हानिदिनु होला। यसले पैसा प्राप्त गर्नेछ। स्याक आवाज आएको छ है, झन्डैले झन्डैले नै हानिराखेको हुनाले यो वर्षको नयाँ वर्ष ग्याल्पो लोसर निकै हाम्रो लागि शुभ रहेको सङ्केत यो चाहिँ जोखानाबाट अथवा यो खेलबाट हामीले बुझेका छौँ। हाम्रो कुरो बाहिर दर्शकलाई ठाउँ दिउँ।
हेलो हेलो हेलो।
शिवर फुटाउने खेलाडीहरू यो फुटाउने जति यो कुर्सीमा बस्नको लागि म आग्रह गर्न चाहन्छु। शिवर फुटाउने टिम, शिवर फुटाउने खेलाडीहरू कृपया। ए सरी, दुईजना दुईपट्टि फुटाएको एकजनाले, एकजनाको। हाम्रो नयाँ वर्ष 21औं बसिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सहयोगीदाता संखुवासभा लर्निङ ग्राउन्डका सामाजिक एकमुष्ट हाम्रा आदरणीय आमा समूहहरूलाई एकमुष्ट आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी जोडेको छ नि सम्पूर्ण विशिष्ट अतिथि अध्यक्ष सम्पूर्णलाई सङ्घ जिल्ला आर्चरी सङ्घ सङ्खुवासभाका वरिष्ठ महिला सदस्य श्री ओङ्मु भोटेज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। ग्याल्बो लोसर मान्ने क्रममा हरेक भोटखोलाको गाउँ गाउँमा टोल टोलमा नयाँ वर्ष र पुरानो वर्ष दुई टिमको भिडन्त हुने, यसै गरी भिडन्त प्रत्येक गाउँमा हुने कुरा अतिथिहरूलाई जानकारी गराउँदै फेरि म मन्तव्यकै क्रमलाई मन्तव्यलाई नै अगाडि सार्न हुन म हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद। सुयाङ जेरसिलो। यस पछाडि पिबुका खेलाडीहरू द्वितीय हुने टिम लिनका लागि आइदिनु होला। सो पुरस्कार वितरण गरिदिनु हुन म आजको अध्यक्षज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।